पालिकाको आउनुभन्दा अगाडि यसै गरेर राख्नुहोस् तपाईँले। मलाई तपाईँले चाहिँ 15, 20, 25वटा यो पालिकामा यो योजना आवश्यक छ भनेर कोट गर्नु पऱ्यो तपाईँले। त्यहाँको चाहिँ साथीहरूलाई पनि राख्नु पऱ्यो, त्यसलाई म समाधान गर्न लाग्छु नि त। एउटै पालिकामा 200, एउटै पालिकामा 108वटा योजना धुनीबेसीमा परेको छ प्रदेशबाट, म आफै बसेर इन्ट्री गरेको छु। त्यसै गरेर बहुवर्षीयको बजेट हाल्ने भनेर अलिक ठुलो यो योजना नै हाल्दैछु। तपाईँहरूले भने योजना त हामीले हाल्न सक्थ्यौँ होला नि त। केन्द्रबाट छुटेको प्रदेशबाट, प्रदेशबाट छुटेको पालिकाले गर्ने हो। तर हामी के गरिरहेछौँ, कुन ठाउँमा बजेट हाल्नुभन्दा नि कुन कसलाई रिझाउनु भन्नेतिर लागिरहेको जस्तो मलाई फिल भइरहेछ। यो यति मात्रै भन्छु म। अर्को कुरा यो तपाईँले चाहिँ यो बुढीगण्डकी चाहिँ विषयमा, बुढीगण्डकी विषयमा साथीहरू धेरैलाई चासो छ। म पनि यसमा एकदम चासो लिएर पचन्द्र हुँदाखेरि त्यो चाहिँ भिजिटको लागि पनि गएको, त्यहाँ चाहिँ एउटा ओपनिङ गरेको नि गएको। मलाई के लाग्छ भने मेरो मनको एउटा चाहिँ त्यहीँको जनताको हिसाबले भन्नुपर्दा यो गर्नलाई गाह्रो छैन। उहाँले अहिले पछि भन्नुहोला, यो पहिला पहिला सरकारहरू सबै सरकारहरूलाई मैले यसको दोष दिन चाहन्छु। यो सुरुदेखि नै 2072-73बाट अहिलेसम्मको रेकर्ड हेर्ने हो भने 168 अर्ब जति, 1 खर्ब 68 अर्ब जति पैसा उठ्या देखिन्छ मैले हेरेको डाटामा। तपाईँको जम्मा 406 अर्ब जति, 4 खर्ब 6 अर्ब जति चाहिँ लगानी भनेको छ। यही एक कुरा झन्डै आधी त पैसा त यहीँ उठिसकेको छ, काम किन सुरु नगरे? त्यो मात्रै होइन, काम सुरु गरेर पैसा उठिरहेछ, काम सुरु गरौँ भन्नु पर्यो। होइन रहेछ भने छ नि धादिङ र गोर्खाको जनतालाई चाहिँ सेयर खोल्नुहोस् न, हामी लिन तयार छौँ नि त। कति पर्सेन्ट सेयर दिने? तपाईँले धादिङ र जनता र चाहिँ गोर्खाको जनतालाई सेयर दिनु हो भने 50% जनता त्यहीँबाट चाहिँ सेयर लिन तयार हुनु जस्तो मलाई लाग्छ। यहीँ पनि हामी पनि 1-2 अरब चाहिँ यहीँबाट उठ्न सक्छ यही कार्यक्रमबाट। त्यो कारण यो किन सरिरहेको छ, किन बनिरहेको छैन छ भन्ने खालको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यो कारणले अघि एउटा भीमजीले भनेको कुरा म सहमत छु। हामी जनप्रतिनिधिहरू एक भएर यसलाई हामी चाहिँ अनसन गर्नुपर्ने हो कि, यसलाई दबाब दिनुको लागि कहीँ धर्ना बस्नुपर्ने हो कि, यो विषयमा चाहिँ जानुपर्छ भन्ने कुरा म अहिले पनि राख्न चाहन्छु। अर्को कुरा मलाई लामो कुराहरू भन्नु छैन। हामी एक अर्काको चाहिँ जुन ठाउँमा छु त्यो ठाउँमा चाहिँ बसिरहँदाखेरि आफूभन्दा माथिकोलाई तललाई गल्ती देख्छ। म परदेशमा बस्दै गर्दाखेरि मलाई के लाग्छ, यो केन्द्रले ल्याएको बजेट ठिक लागेन, प्रदेशले पालिकाले झन् खट्टम बनाए जस्तो लाग्छ। पालिकाको साथीलाई के लाग्छ, यो प्रदेश र केन्द्र भन्ने कामै छैन, हामी नै हो सबै गर्ने जस्तो लाग्छ। अहिले पनि भन्नुपर्दा तपाईँलाई म के भनौँ, उहाँहरू पालिकाबाट प्रदेश आउनु होला, फेरि पालिका प्रदेशै ठिक रहेछ भन्न सक्छ। म प्रदेशबाट केन्द्र जान्छु, केन्द्र चाहिँ ठिक रहेछ भन्ने लाग्छ, आफू जहाँ छु त्यहीँ ठिक लाग्छ। त्यो कारणले मैले के भन्न खोजेँ भने तपाईँलाई अहिलेको अवस्थामा पालिकाको धेरै जस्तो काम तपाईँको चाहिँ भर्खर तपाईँहरूले भन्नुभयो, विद्यालयको कुराहरू भन्नुभयो, विद्यालयको माध्यमिक तहसम्म स्थानीय सरकारको काम भनेछ, त्यहाँ माध्यमिक तहसम्मको नर्स पनि प्रदेशले दिइदिनु पर्ने, त्यहाँ भवन पनि प्रदेशले बनाइदिनु पर्ने, स्थानीयको सानोतिनो काम पनि प्रदेशले गरिदिने, एउटा चाहिँ मापदण्ड बनाउन प्रदेशले यो सम्म मात्रै काम गर्ने, केन्द्रले यति मात्रै काम गर्ने, पालिकाले यसलाई यति काम गर्ने भनेर एउटा मापदण्ड बनाउनु पर्ने होला नि। अर्को कुरा मलाई के एउटा गजबको कुरा लागेको छ भने तपाईँले अहिले भर्खर भन्दै भन्दै गर्दाखेरि म यहीँ धुनीबेसीको 3 नम्बर पहिलाको चाहिँ जीवनपुरको 6 नम्बरमा जन्मेको, त्यहाँबाट जन्मिँदै गर्दाखेरि त्यहाँबाट काठमाडौँ आउनलाई मलाई 3 घन्टा हिँड्नु पर्थ्यो, पिप्ला मोडसम्म आउनुपर्ने, किनभने त्यो टालोबाट गाडी चढेर आउनुपर्ने गर्दा 3-4 घन्टा लाग्थ्यो। आज तपाईँले भने जस्तै 20-25 मिनट हामी पुग्न सक्छौँ। म सुरुङमारबाट गएको खाली थियो, कलङ्कीबाट म ढाड्के पुग्दाखेरि जम्मा तपाईँको चाहिँ 16 मिनटमा पुगेछु, 16 मिनटमा म हिजो बिहान सबेर गएको थिएँ कार्यक्रममा है। त्यो कारण मैले भन्न लागेको कस्तो नि, अहिले गाउँ गाउँमा बाटो बनाएको छ, तपाईँहरूले भनेको छ बन्दै बनेन केही पनि भएन भने यो भाष्य निर्माण नगरौँ होला, बनेको छ। हामी आइसकेपछि कतिवटा काम गरेका छौँ, बाटो बनाएको छ, खानेपानी हिजो जस्तो 2 घन्टा चाहिँ तपाईँको चाहिँ गाउरीमा बोक्नु पनि समस्या छैन, तर प्रयोग गर्ने मान्छे कम छ। अहिले ढाड्के सिटापालीको बाटोमा जानुहोस्, तपाईँको गाडी चाहिँ एकदम स्लो चल्छ। अब यो सुरुङमार्ग चलाएपछि त्यहाँ गाडी नै जाने अवस्था छैन। त्यो कारणले बाटो बनिरहेछ, खानेपानीको सुविधा भइरहेछ, स्कुलहरू मर्ज गर्ने बेला भएको छ, स्कुल धेरैवटा बनाएको छ, स्कुल मर्ज गरेर स्कुल खाली राख्नुपर्ने बेला भएको छ। जनता छैन, उपयोग गर्ने जनता कोही सहरमा काठमाडौँमा, कोही विदेशमा। त्यो कारणले सबभन्दा अगाडि गाउँमा जनता बस्न सक्ने अवस्था बनाउनुपर्छ। यसको लागि हामी सम्पूर्ण एक भएर अगाडि जानुपर्छ। हामीले एक अर्कालाई दोष लाएर एक अर्कालाई तल झारेर हुनेवाला केही छैन। तपाईँलाई मैले यो भनेँ, अहिले नयाँ सरकार आएछ, मलाई त के आश छ भने तपाईँलाई एउटा कुरा स्पष्ट एउटा जनताको हिसाबले लागेको कुरा भनौँ है तपाईँलाई, यहाँ मलाई कसलाई ठुलो मान्छे बनाउनु छैन। जुन एमाले माओवादी र काङ्ग्रेसले जुन हिसाबले हिजो गर्न सकेन, आजको सरकारले चाहिँ यो दुई तिहाई सरकारले चाहिँ जनताभन्दा माथि उठेर गर्छ कि भन्न लागेको, किन लाग्यो भनेर सोच्नु न। हिजोको दिनमा यति घेरा छ हाम्रो नेताहरूलाई, मै एउटा सांसद हुँदा मन्त्री हुँदाखेरि यति मान्छेहरू यो बजेटको लागि पेल्छ भने काम गर्न गाह्रो भइरहेको अवस्था हुन्छ। तर अहिलेको उहाँलाई दबाब कम छ जस्तो लाग्छ। प्रधानमन्त्री भाटा चाहिँ लाइन हामी कोही पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि काम गर्नुभन्दा त्यहाँ लाइन बस्थ्यौँ हामी धेरै जस्तो। आज त्यहाँ लाइन देखिन्न होला तपाईँलाई जहाँसम्म लाग्छ मलाई। त्यो कारणले उहाँहरूलाई दबाब कम छ, काम गर्न सक्नुपर्छ, काम हुनुपर्छ भन्ने मान्यता राख्छु। किनभने यो दुई तिहाईको झन्डै 182 सिट आज यसले काम गर्नको लागि दिएको हो, निचोड निकाल्नको लागि दिएको छ। यसलाई पोजिटिभ रूपमा हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसमा काङ्ग्रेस, एमाले, माओवादी सक्षम छ, बुझ्या छ। तपाईँलाई म भनौँ, तपाईँलाई सहकार्य गर्नको लागि तपाईँलाई सपोर्ट गर्न हामी राजी छौँ। किनभने हिजोकै तपाईँको चाहिँ मधेसको घटना लगायतको घटना तपाईँले देख्नुभयो होला, हिजोको अवस्था र आजको अवस्था देख्नुभयो होला। हामीले आफ्नो कार्यकर्तालाई, आफ्नो नेताहरूलाई परिचालन गरेर यसलाई चाहिँ ठुलो नबनाउँ, यसलाई चाहिँ नर्मल बनाउनुपर्छ भनेर हामी आफै लाग्यौँ। म आफ्नो ठाउँबाट लाग्यौँ, हामी प्रदेशबाट संसदीयको मिटिङ राखेर यो यो गरौँ भनेर पनि हामी लाग्यौँ। त्यो कारण हामी नेपाल बनाउनुपर्छ भन्नेमा छौँ। नेपाल नबनेको होइन, बनिरहेको छ, तर जति बन्न पर्ने हो त्यति बनेन भन्ने कुरा मात्रै मलाई लागेको कुरा हो। अरू कुरा धेरै विषयहरू मैले लेखेको छु, यो विषयहरू सबै भन्नुपर्छ भन्दा लाग्दैन मलाई, त्यही कुरा हो। अरू कुराहरू भन्न चाहिँ प्रदेशको विषयमा प्रदेश साथीहरूले प्रदेश चाहिँ अहिले नभए नि हुन्थ्यो, खारिज गर्न पाए नि हुन्छ भन्ने कुरा आछ। एउटै कुरा मात्रै म भनेर चाहिँ बिदा हुन्छु। यस्तो छ कि तपाईँको केन्द्रको सरकारको बजेट अहिलेको आएको बजेट हेर्ने हो भने तपाईँको चाहिँ 11.5 खर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ चालु खर्च हुन्छ। त्यसमा 4 खर्ब जति चाहिँ तपाईँको चाहिँ विदेशी त्यो ऋणहरूको चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसमा जम्मा 4.5-5 अर्ब रुपियाँमा 5 खर्ब मात्रै हाम्रो चाहिँ पुँजीगत खर्च हुन्छ। तर प्रदेशमा हाम्रो आएको बजेटबाट झन्डै 70% जस्तो चाहिँ पुँजीगत खर्च हुन्छ। यसमा पुल कुलेसो तपाईँले हेर्नुभयो भने धेरै जस्तो प्रदेशबाट बनेको छ। त्यो कारण प्रदेश आवश्यक छ भन्ने कुरामा म प्रदेशमा भएको कारणले साथीहरूलाई भन्दै एकअर्कालाई सपोर्ट गर्दै धादिङको विकासको लागि एकअर्कालाई विरोध नगरिकन हामी सम्पूर्ण एक ठाउँमा बसेर सल्लाह गरौँ। विकासमा अब आउने बजेटमा अझ सशक्त रूपमा लैजाउँ, छुटेको ठाउँमा बनाउँ, तर एकअर्कालाई गाली गरेर यो चाहिँ धादिङ बन्दैन भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
धन्यवाद माननीयज्यू। अब यो बजेट विश्लेषणको कुरा गर्दाखेरि यहाँ धेरैचोटि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वयको कुराहरू आएको थियो। वास्तवमा हाम्रो नेपालको संविधानको धारा 235 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह बिचको समन्वयलाई प्रभावकारी बनाउनको लागि विभिन्न कानुनहरू बनाउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। तर अहिलेसम्म होइन, 2072 सालमा संविधान आए पछाडि अहिलेसम्म कुनै पनि त्यस्तो समन्वयका कानुनहरू चाहिँ बन्न सकेका छैनन्। र यहाँ हाम्रो प्रदेश संसदका सांसदज्यूहरू पनि हुनुहुन्छ र सङ्घीय संसदका सांसदज्यूहरू पनि हुनुहुन्छ र मैले चाहिँ यसमा ध्यानाकर्षण गराएँ होइन, हामीले यो सङ्घीय व्यवस्थालाई प्रभावकारी बनाउने भने थुप्रै यो कानुनहरू बनाउनु आवश्यक छ समन्वयसँग सम्बन्धित। त्यो धारा 235 को अहिलेसम्म कुनै उपयोग नै भएको छैन। र यसपछि आजको प्रस्तुतिकरण तथा यो छलफलमा आफ्नो भनाइहरू राखिदिनु हुन र टिप्पणी गरिदिनु हुन म प्रदेश सांसद माननीय गोविन्द लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमको अध्यक्षज्यू। अब यो भन्ने कुराहरू सबैले भनिसकेका छ, माइक दिनुभयो उठ्न पर्ने, बोल्न पर्ने, बोलेपछि अरूले झैँ गाली गरेर फेरि हिँड्न मन नलाग्ने क्या मलाई चाहिँ। सबैले भनेको कुरा सुन्न मन लाग्ने र सुनेका कुराहरूमा तथ्य कति छन् र त्यो अव्यवहारिक कुरा कति गरेका छन् कुराहरू भन्न मन लाग्ने। यहाँ जतिजना हुनुहुन्छ माइन्ड नगर्नुहोस् है, तपाईँ गाउँमा विद्यार्थी घट्यो भन्नुहुन्छ, तपाईँहरू सर्लक्कै काठमाडौँमा बस्नुहुन्छ त अनि गाउँमा विद्यार्थी कहाँ हुन्छ? एकताल परिकल्पना गर्नुहोस् त, जो मान्छेले गाउँमा बसेर आइए पास गर्यो, एसएलसी बिए पनि नभन्नु, आइए पास गरेपछि त्यो काठमाडौँ आयो, ऊ काठमाडौँमै बस्यो, काठमाडौँ नै बस्ने उसले मानसिकता बनायो। यावत किसिमले भइरहेको छ। विद्यार्थी घट्ने एउटा समस्या। अर्को समस्या सचिवज्यूहरू हुनुहुन्छ, अहिले हामीलाई चाहिँ योजना बजेट के भन्नुहुन्छ, रिसाउनु त हुन्न नि।
तपाईँको मेरो चिन्जान भएको छैन, त्यसै हो। त्यही त रिटायर नभएको बेलामा तपाईँले सांसदहरूले भनेका योजनाको कति कटाउनु भयो त्यो महसुस गर्नुहोस्, एकतालि मनन गर्नुहोस् आफू। तपाईँ सचिव हुँदा तपाईँको मन्त्रालयमा तपाईँको मन्त्रीले दिएको अथवा तपाईँका चाहिँ के सांसदहरूले दिएका योजनाहरू तपाईँले कति कटाउनु भयो, कति कहाँ हाल्नुभयो। दोष अहिले के भएको छ भने सजिलो उपाय। डाक्टर साहब उठिहाल्नुभयो, रिस लाग्यो डाक्टर साहब, हाम्रो भोला डाक्टर साहब उठिहाल्नुभयो, मन परेन होला है। कुरो के हो भनेदेखि नि जनप्रतिनिधिहरू एउटा सेक्टरबाट आएका हुन्छन्, उनीहरूले प्रत्येक गाउँ र टोलहरू हेर्न परेको हुन्छ। तपाईँहरू ठुला बाटोको कुरा गरिरहनु भएको छ, फेरि बेला बेला किसानको कुरा नि गर्नुहुन्छ। किसानले धान पराल लिएर आउने र मोल लाने बाटो बनाउनु परेन भने यो काम गर्नुपर्छ कि पर्दैन? पर्ने हो कि होइन? किसानको खेतमा जानको लागि तपाईँले तरकारी खेती गर्नुपर्छ त भन्नुभयो, त्यहाँ मोल बोकेर लाने बाटो बनाइदिनु पऱ्यो परेन? त्यसको लागि 2 लाख 3 लाखले बाटो बन्छ। किसानको कुलो पहिर्यो, त्यो पहिरिएको कुलो बनाउनुको लागि तपाईँले जसो रहँदा त ठुला ठुला योजना मात्रै हाल्नुभयो, यस्तो बुढीगण्डकी यस्ता यस्ता योजना मात्रै हाल्नुभयो, तर हाम्रो किसानको खेतको कुलो 5 लाखले बन्छ। त्यसमा तपाईँले वास्तै गर्नु भएन अनि अहिले हामीलाई गाली गर्नुहुन्छ 5 लाखै योजना भन्नुहुन्छ। हामी त त्यो किसानबाट आएको हो नि, तपाईँको यो जलविद्युत हामीलाई किन आएन के नआएन के, हिजो हामी टुकीबारे पढे मान्छे। यो कुरा चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। यतापट्टिको पक्षमा केही पनि छैन। अहिले यहाँ के छ भने नि, यहाँ तपाईँहरू जतिजना हुनुहुन्छ नरिसाउनु होला, तपाईँहरू सबै काठमाडौँ बस्नुहुन्छ, सबै माथिल्लो माथिल्लो तहमा हुनुहुन्छ, आफू व्यवस्थित भइसक्नु भएको छ। अब तपाईँहरूले यो चाहिँ के भने डाटा बनाउने ट्याक्क एउटा किताब खिच्ने, त्यो किताब फ्याट्ट पेस्ने, सायद माइन्ड नगर्नुहोस् है, सायद कुनै एनजिओ आइएनजिओ मात्रै पेसेर योबाट बजेट कति सङ्कलन गर्ने होला। तर हामीले हालेको योजना चाहिँ उहाँ जानुभएको छैन है, तपाईँको घर नै पानी नआएर 2 लाख हाल्दै हुन्थ्यो, पानी के तान्नु पर्थ्यो भने हो कि होइन? यहीँ हुनुहुन्छ सांसद। मैले चन्देश्वरी स्कुल तपाईँले कति हुन छ, मेरो नीलकण्ठ नगरपालिकाको चन्देश्वरी स्कुल छ, त्यहाँ 2 लाखबाट पानी तानेर विद्यार्थीलाई पानी खुवाएको छु। अहिले पनि योजना 2 लाखै हाल्यो, मैले नै हाले हो, तपाईँ गाली गर्ने त्यही 2 लाखै योजना भनेर हामीलाई हेर्नुहोस् है नि। अनि हामीले त्यति मात्रै गरेका छैनौँ। धादिङ बेसी तिप्लिङ सडकको लागि 3-4वटा नाम अहिले भयो नि, त्यो 3-4वटा नाममा झन्डै 22 करोडभन्दा बढी पैसा हामीले हालेका छौँ। धादिङ बेसीको पुलमा हामीले 8 करोड रुपियाँ हालेका छौँ। हामीले कयौँ बाटोको पिचको लागि चाहिँ त्यसरी नै पैसा हालेका छौँ भने शिक्षाको लागि हामीले त्यति नै लगानी गरेका छौँ। धादिङमा मेरो तर्फबाट मात्रै उहाँले कहाँ कहाँ केही गर्नुभएको छ, हामीलाई जिम्मा लगाएको पैसा मात्रै हामीले विद्यालयमा मात्रै झन्डै 5 करोड रुपियाँ त हालेका छौँ। तपाईँलाई थाहा छ? तपाईँहरू त यहाँ त यो काठमाडौँको ठुला ठुला बिल्डिङ देख्नु भएको छ, तर त्यो हाम्रो के अरे 2 नम्बर वडाको माथि जुरेथुममा गुरुङहरूको मात्रै बस्ती रहेछ, बरु उनीहरूको लास लाने बाटै छैन। दाइ मलाई यहाँ चाहिँ लास, यो लास लाने बाटोमा पैसा हालिदिनुहोस् न भन्यो। कति चाहिन्छ बाबु भनेर मैले सोधेको, 5 लाख भन्यो। ए मोरा 5 लाखमा त यो परो खन्ने के ट्र्याक्टर डोजरै यहाँ आइपुग्दैन, त्यसकारण यहाँ 15 लाख चाहिन्छ भनेर त्यहाँ हालेछ। त्यो तपाईँ देखेकै छैन, लास बोकेको तपाईँ देखेकै छैन। तपाईँको एम्बुलेन्सले लास बोक्छ, भिर पाखामा लास लिएर जाने बाटो कस्तो छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। अनि तपाईँहरू करोड करोडको योजना खोज्नुहुन्छ। हामीलाई परेको मर्का यिनी हुन्। अब गाविस अध्यक्षहरू यहाँ अहिले आएर प्रदेश चाहिँदैन भन्नुभयो नि, तपाईँले त सुन्नुभयो नि, प्रदेश चाहिँदैन भन्नुभयो नि गाविस अध्यक्षहरू। उहाँहरूलाई के पर्यो भने उहाँहरूले हाल्ने 3 लाख, हामीले त्यो बाटोमा ठ्याक्क 10 लाख 15 लाख पैसा हालिदिन्छौँ उहाँहरूको वडाको बाटोमा, होइन? ए हामीले भन्दा धेरै सांसदले पो पैसा हालिदिँदो रहेछ भनेर प्रतिस्पर्धाको लागि चाहिँदैन भने अहिले हाम्रो मान्यज्यूले भने जस्तै वडामा हुने मान्छे है, वडामा हुने गाविस किन चाहियो?
होइन? वडा अध्यक्ष सबै त्यो सिपाहीहरू गर्ने सम्पूर्ण काम वडा अध्यक्ष गर्ने हो। गाविस अध्यक्ष उपाध्यक्ष त्यहाँ काम के छ भनिदिने, गाविस अध्यक्ष उपाध्यक्ष के छ भनिदिने। यो प्रक्रियाले हुँदैन। धादिङको विकास गर्ने हो भने तपाईँहरूले पढे लेख्नुभयो, अनुभव गर्नुभयो, रिटायर हुनुभयो, ठ्याक्क एउटा बस्नुभयो, गाउँ गाउँको तल्लो लेभलका मान्छेको समस्या के छ त्यो बुझिदिनु पर्यो। अहिले हाम्रो मान्यज्यूले भने जस्तै, अनि त्यो बेला चाहिँ यो किसिमको योजना तपाईँले सञ्चालन गरिदिनु है भनेर जुन बजेट आउनुभन्दा पहिला तपाईँहरूले हामीलाई सुझाव दिनुभयो भने त्यो सुझाव चाहिँ यथार्थता बन्छ। नत्र भने त अहिले त के भएको छ, योजना हाल्ने बेला मैले अहिले नै सचिवज्यूलाई भनिसकेँ, हामीले पेस गर्छौँ योजना, जुन हामीले पेस गरेका योजना सबै सचिवहरूले आफ्ना सूर्य कहाँ कहाँ हाल्छन् कहाँ कहाँ। तपाईँलाई एउटा भनिदिउँ है, तपाईँको अनुभवमा छै छैन, म सुन्नुहोस्, हाम्रो कतिले 66 अरब होइन त हाम्रो बजेट, 67 अरब बजेटमा मैले एउटा बजेटमा 3 करोड हालेको थिएँ। यो यथार्थ तपाईँ सबले थाहा पाउनु पर्ने कुरा भयो भने होइन त यो भनिदिन्थेँ म। 3 करोड हालेकोमा 5 लाख काट्नु भएछ, बुझ्नुहोस् है। 3 करोडमा 5 लाख काट्यो भने 66 अरबमा कति काट्यो? झन् झन् 2 अरब काट्यो काट्दैन? त्यो 2 अरब चाहिँ कहाँ कहाँ जान्छ त भन्दा तपाईँ हामी कसैले नभनेको ठाउँमा योजना जान्छ। मन्त्रीज्यूलाई त्यही थाहा छ, उहाँ मन्त्री हुनुभयो, त्यही अनुभव गरिरहनु भएको छ। यो किसिमको गतिविधिले पनि कति विकासका क्रमहरूमा जनप्रतिनिधिहरूलाई माइनस गर्दै, जनप्रतिनिधिहरूलाई पार्टीलाई कमजोर गराउँदै, अनि अहिले पटक चाहिँ काङ्ग्रेस एमाले माओवादी कमजोर गराइयो भनिएको छ, अर्को पटक को कमजोर हुन्छ भने रासोपा कमजोर हुन्छ। यो पनि हेरिराख्नु तपाईँहरू, बुझिराख्नुहोस्। त्यसकारण विकास गर्नको लागि स्थानीय निकायमा प्रत्यक्ष हेरेर तल्लो लेभलका जनताको समस्या के छ भनेर बुझिदिएर तपाईँहरूले यो प्रोजेक्ट बनाउनुहोला। शिक्षामा यहाँले दिनुभएको जुन कुरा छ यो प्रोजेक्टमा ठुला ठुला अब यो बुढीगण्डकीको कुरा आयो, अलिकति राख्नु है सचिवज्यू। बुढीगण्डकीको कुरो नेपालको पानी नेपालीको लगानी भनेर अहिले म ऊ त्यहाँबाट आउँदाखेरिमा त्यो के अरे उसमा के अरे मोटरमा आउँदा म त्यहाँ ट्याक्सीमा आएको, ट्याक्सीमा आउँदा मलाई के अरे 500 लियो। त्यो 500मा उसको है 500 लियो, अलि माथिबाट आएको थिएँ, 500 लियो मलाई। त्यो 500मा त्यसले चाहिँ सायद 1 लिटर तेल खर्च गर्यो गरेन त्यो चाहिँ थाहा छैन। त्यो 1 लिटर तेलमा पनि उसले 10 रुपियाँ तिरेको छ। जम्मा त भएको छ पैसा, पैसा नभए होइन, मानसिक रूपमा त्यहाँका त्यो हाई लेभलका विभिन्न व्यवसायीहरू, विभिन्न ब्युरोक्रेटहरू र विभिन्न राजनीतिको त्यो प्रेसरहरूबाट पैसा छैन के छैन। अघि हाम्रो योजना आयोगको अध्यक्षज्यूले भन्नुभयो धादिङ जिल्लाको प्रेसर पुगेन भन्ने कुरा राख्नुभयो। त्यो प्रेसरको लागि चाहिँ हामीले के गर्नुपर्छ, तपाईँहरू बुद्धिजीवीले सहयोग के साथ दिनुहोला, बुद्धिजीवीले योजना बनाइदिनु होला। हामीले योजना बनाउन सक्दैनौँ, तपाईँहरूको योजना भयो भने अनि हामी सक्रियसँग त्यसमा लागेर त्यो बुढीगण्डकी बनाउनको लागि सक्रिय हुनेछौँ भन्ने कुरा राख्दै अरू धेरै कुरा छँदैछ, तपाईँले नबुझेको कुरा केही छैन। ऊ यहाँ आएपछि बोल्न पर्ने, उसले भन्दा मैले धेरै बोल्न पाएँ ठुलो मान्छे हुन्छु भन्ने जुन भावना छ नि त्यहीबाट मात्रै बोले हो, अरू केही पनि छैन। हस्, नमस्कार, जय नेपाल।
हस्, धन्यवाद। अब हजुर, प्रदेश संसदका अगाडि प्रदेश संसदका सांसद तथा माननीय मन्त्री शिवराज अधिकारीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका संयोजक डाक्टर प्रताप छतकुली लगायत अन्य साथीहरू र त्यसैगरी माननीय सङ्घीय माननीय बोधनारायण श्रेष्ठज्यू र प्रदेशका माननीय मधुकुमार श्रेष्ठज्यू, प्रदेशका माननीय आदरणीय गोविन्द लम्सालज्यू र त्यसैगरी उपस्थित सम्पूर्ण विद्वान साथीहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, मैले अहिले सबै कुरा तपाईँहरूले राख्नुभयो, प्रस्तोताहरूले प्रस्तुति गर्नुभयो, विशेषज्ञहरूले राख्नुभयो। स्वास्थ्यको बारेमा कसैले राख्नु भएन, कसैले पनि राख्नु भएन। धादिङको शिक्षाको स्वास्थ्यको बारेमा कसैले राख्नु भएन। शिक्षाका अत्यन्तै धेरै वर्षदेखि शिक्षामा अत्यन्त लगानी गर्नुभएका हाम्रो हरि केसीजीले शिक्षाको बारेमा भन्नुभयो।
उहाँले भन्दाखेरि एक किसिमको अब करिब करिब देशको शिक्षा कहाँ जाँदैछ, कसरी देशमा शिक्षा हुँदैछ, एउटा निराशाजनक अवस्था छ। र त्यसै गरी ऊर्जाको बारेमा जुन कुरा अहिले हामी प्रस्तुत गरिरहेछौँ, जसमा चर्चा गरिरहेछौँ, यो बारेमा पनि त्यस्तै प्रकारको अन्यलको कुरा छ। र यो बुढीगण्डकीको सुरुवात भएको करिब करिब 40 वर्ष हो यो चर्चा आउन थालेको। 40 वर्षसम्म आजसम्म त्यसको टुङ्गो लागेको छैन। टुङ्गो पनि नलागे मैले बुझेअनुसार चाहिँ कुन अवस्था छ यो भने अहिलेसम्म डिजाइन कस्तो, मोडल कस्तो बनाउने भन्ने बारेमा तिनवटा डिजाइनको बारेमा चर्चा भइरहेछ। त्यो तिनवटा मोडल कुन कुन प्रकारको मोडलले बनाउने भन्ने कुराको चर्चा भइरहेछ र त्यसमा चाहिँ अहिलेसम्म मोडलको निर्णय भइसकेको छैन, विशेषज्ञहरूले मोडल बनाउला। र त्यो प्रतिबद्धता सबभन्दा ठुलो के रहेछ भन्नु होला भने साथी हो, म तपाईँहरू आज सबै हामी किम कर्तव्य विमूढ उत्पादक मान्छेहरू, किम कर्तव्य विमूढ, हरेक ठाउँमा जहाँ जान्छु त्यहाँ असन्तुष्ट मात्रै हुन्छ मान्छे, असन्तुष्टि मात्रै व्यक्त गरेको हुन्छ। कहीँ पनि सन्तुष्टि हामीले यसो गऱ्यौँ, यसो गर्छौँ, यसो गरौँ भन्ने कुरा कहीँ पनि मैले देखाएको छैन। र त्यसकारणले हामी कहाँ असन्तुष्टि मात्र किन भइरहेछ साथी हो, तपाईँहरूलाई म अलिकति इतिहासमा अलिक बुढो पनि मान्छे भएको कारणले गर्दा म 78 वर्ष भइसकेँ, मभन्दा पछि एक वर्षपछि मेरो 2 वर्षपछि जन्मिएको रहेछ काङ्ग्रेस पार्टी र मसँग त्यो सम्बन्धित भएको कारणले मैले भेटघाट गरेको मान्छेको बारेमा म विकासको बारेमा फेरि बीपी कोइराला तपाईँहरूले राजनीतिक कुरा मात्रै नसोच्नु होला है, विकासको नाम पनि बीपी कोइराला हो। त्यो बीपी कोइरालासँग म 3 वर्ष पत्रकारिता गर्थेँ, 35, 36, 37, 3 वर्ष पत्रकारिता गर्दाखेरि म धेरैजसो गणेश मान्जी कहाँ, अलिकति थोरै बीपीका नेताहरूका म जान्थेँ। म बीपी कोइरालाको जय बागेश्वरीको घरमा जाँदाखेरि म करिब करिब धेरै नै जान्थेँ। एक दिन मैले उहाँलाई सोधेँ, मैले भने म फलानु पत्रिकामा पनि काम गर्छु, पत्रिकाको सम्पादक हुँ, म तपाईँसँग केही कुरा सोध्नलाई एकछिन समय पाउँछु कि भनेर मैले उहाँसँग सोधेँ। उहाँ चाहिँ अहिले भएका नेताहरू जस्तो नेता हुनुहुन्न थियो। मैले बुझ्दाखेरि कस्तो प्रकारको हुनुहुन्थ्यो भन्नुभयो भने बिहानदेखि नै उहाँ चाहिँ सबैलाई प्रवचन दिने, नीति निर्देशन दिने र सिद्धान्तका कुरा गर्ने र मानिसहरूलाई कहिले पनि उहाँ असन्तुष्ट मान्नुहुँदथ्यो। जिन्दगीमा जहिले पनि सबभन्दा धोका पाएको नेता भनेको बीपी कोइराला, तर उहाँ कहिले पनि असन्तुष्टि कुरा उहाँले गर्नु भएन। मैले देखेको कुरा म तपाईँको जस्तो अब म 80 वर्ष अब म स्कुलिङ पाएको पार्टीको नाम 80 वर्ष भयो भने भर्खर 4 वर्षको पार्टीको नेता यहाँ सांसद भएर आउनु भएको छ र त्यस कारणले उहाँहरूलाई यो इतिहासको राजनीति केही पनि थाहा छैन र त्यस कारणले गर्दाखेरि पनि उहाँहरूलाई यो अध्ययनको लागि अत्यन्त काम लाग्छ। म एक दिन मैले विचार गरिरहेको थिएँ, उहाँ फेरि काङ्ग्रेसकै स्कुलिङबाट आएको मान्छे र अहिले अर्थमन्त्री भइसकेपछि सायद उहाँलाई म अलिकति छलफल गर्न अलिकति टाइम लिउँ कि भन्ने ठानेको। त्यसले गर्दा मेरो साथी 4 वर्षमा सँगै पढेको साथीको छोरा पनि भएको कारणले गर्दा म एक दिन सोधेँ उहाँले कहाँ गएर मलाई 1 घन्टा टाइम दिनुहोस् न, म बीपी कोइरालाको मैले रवि लामिछानेसँग बीपी देखेँ, त्यस कारणले म लागेँ भन्नुभयो उहाँले। त्यस कारणले बीपीप्रतिको छाप उहाँसँग छ र केही कुरा उहाँले अध्ययन गर्नुभएको छ, केही जान्नुभएको छ र मैले जानेको कुरा नि उहाँलाई सेयर गर्छु। र फेरि यो अहिले जुन सरकार आएको छ, जसरी आएको सरकार भए तापनि, जस्तो जस्तो स्कुलिङबाट आएको सरकार भए तापनि यो सरकार सफल हुनुपर्छ, अर्थात् डेमोक्रेसी सफल हुनुपर्छ। डेमोक्रेसी बिना यदि डेमोक्रेसी सफल भएन भने हालाकि म त अहिले नै सिद्धि जाओस्, अहिले नै बसी जाओस् भन्छु, त्यो होइन। 35 वर्षमा खाएर मात्रै सिद्ध्याए, खाएर मात्रै बिताए, लुटेर मात्रै सिद्ध्याए भन्ने किसिमको जुन मानसिकताले आएको अहिलेको समाज छ, त्यो समाजलाई यी कुरा भन्दा पच्दैन। तर भर्खरै हिजो छाडी अस्ति गृहमन्त्रीले गएर तराईमा गएर भन्नुभयो, प्रधानमन्त्रीले गृहमन्त्रीलाई गोली हान्ने, पुलिसले गोली हान्ने कुरा एकछिन है बाउ, गोली हान्ने कुरा थाहा हुँदो रहेछ भन्नुभयो। बल्ल त्यति कुरा पहिले थाहा पाइदिएको भए त उहाँले यसरी उपद्रव मचाउनु हुन थिएन नि। यदि एक दिन उहाँलाई कारवाही हुन्छ, किनभने एक दिन त के अरे यो सरकार त आखिर त स्थायी त होइन, सधैँभरि त यो रहिरहँदैन, एक दिन एक दिन त के अरे जनमत पल्टिँदो रहेछ। अस्तिसम्म कुन प्रकारले चाहिँ यो हाई हाई भएको थियो, अहिले गएर अहिले सबभन्दा देशको सबभन्दा के अरे बोझा भनेकै प्रधानमन्त्री भएको छ। जुन त्यो कुर्सीमा गएर बस्यो त्यही मान्छे बोझा भइदिन्छ। त्यसकारणले मानिस यस्तो प्रकारको किन भएको, के कारणले भएको यस्तो भन्दा त्यसको कारण छ, म तपाईँहरूलाई बताइदिन्छु। त्यस भएर मैले अलिकति इतिहासतिर लैजान आँटेको तपाईँहरूलाई। कारण के हो भन्नु होला भने मैले अघि प्रसङ्गको कोट्याउँदैछु बीपी कोइरालाका। बीपी कोइराला साहित्यकार पनि हो, साहित्यिक क्षेत्रमा साहित्यकार, विकासको क्षेत्रमा उहाँ विकास हो, बीपी होइन विकास हो उहाँ। मलाई धेरै धेरै विद्वान उहाँहरूले पनि भन्थे उहाँका विकासको अवधारणाहरू हामीले मनन गर्नुपर्छ। र।